के तपाईहरु भविष्यमा युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ तर अहिलेसम्म युट्युब च्यानल नै बनाउनु भएको छैन? आजको यो भिडियोमा म तपाईहरुलाई युट्युब एपबाटै 2 मिनेटमै कसरी युट्युब च्यानल क्रिएट गर्ने भनेर सिकाउँदैछु है। कुनै वेबसाइटबाट हैन, कुनै ल्यापटपबाट हैन, मात्र मोबाइल फोनको प्रयोगबाट है। अब हामी सिधै मोबाइलको स्क्रिनतर्फ जाउँ है त। ध्यान दिएर हेर्नुहोस्, किनभने तपाईको युट्युब जर्नीको पहिलो खुट्किलो नै यही हुनेछ। साइडमा मोबाइल स्क्रिन छ, हेर्नुहोला। सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलबाट युट्युब एप्लिकेसनलाई खोल्नुहोला र युट्युब एप्लिकेसनलाई खोलिसकेपछि तपाईले यो साइडमा यहाँ कर्नरमा देख्न सक्नुहुनेछ यु भनेर, यो चाहिँ तपाईको आफ्नो एकाउन्ट हो है त। अब यो एकाउन्टलाई चाहिँ तपाईले यहाँ क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ स्विच एकाउन्ट भनेर। अब यो स्विच एकाउन्टमा तपाईले क्लिक गरेपछि यहाँ तपाईहरुसँग जतिवटा लगइन भएको जिमेल एकाउन्टहरू छ त्यो सबै यहाँ सो गर्नेछ। र तपाईलाई यो मध्ये कुनबाट चाहिँ आफ्नो एकाउन्ट खोल्नु छ त्यो च्यानल एकाउन्टलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। जस्तै मलाई जुनबाट अहिले लगइन भइरहेको छ त्यहीबाट नै मैले युट्युब च्यानल खोल्दैछु, त्यसैले मैले यसैमा क्लिक गरेँ। र यसपछि भनेको तपाईहरुले यो माथि टपमा हेर्न सक्नुहुन्छ, यहाँनिर यो टपमा तपाईले क्रिएट अ च्यानल भनेर देख्न सक्नुहुनेछ। यो क्रिएट अ च्यानलमा गएर चाहिँ क्लिक गर्नु र त्यसपछि तपाईहरुले यहाँ सुरुमा देख्न सक्नुहुनेछ picture, profile picture, change your photo or take a new one भनेको छ। यसमा तपाईहरुले चाहिँ प्रोफाइल फोटो राख्नुपर्ने हुन्छ एउटा, अथवा चाहिँ च्यानलको लोगो बनाएर पनि राख्न सक्नुहुन्छ। यसको लागि तपाईले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ अप्सन दिनेछ ग्यालरी, क्यामेरा। तपाईले क्यामेराबाट खिचेर तुरुन्तै राख्न सक्नु नि भयो, अथवा ग्यालरीमा भएको फोटोहरूलाई चाहिँ यसरी चुज गरेर राख्न पनि सक्नुहुन्छ। मैले यो सुरुको फोटोलाई क्लिक गरेँ, यो फोटो मैले राखिदिएँ। यसरी एडजस्ट गरेर राख्न सक्नुहुनेछ। सेभ एज प्रोफाइल पिक्चरमा क्लिक गर्नु। अब यहाँ चाहिँ फोटो लागिसकेको छ। तपाईले यहाँनिर च्यानलको लोगो बनाएर पनि राख्न सक्नुहुनेछ। अब तलतिर देख्न सक्नुहुन्छ यहाँनिर यो नेम भनेको छ। यहाँनिर जस्तै यो नेम भनेको चाहिँ अहिले हाम्रो गुगल एकाउन्टमा जे थियो त्यही नै यहाँ आउने भयो। अब यसलाई तपाईहरुले आफ्नो तरिकाले आफ्नो इच्छा लागेको नाम तपाईहरुले यसमा चेन्ज गर्न सक्नुहुनेछ। जस्तै एक्जाम्पलको लागि मैले यो नामलाई यत्तिकै छोडिदिएँ, यसमा भ्लग्स यसमा मैले यति प्लस गरेँ, यसलाई सेभ गरिदिएँ मैले। मेरो च्यानलको नाम चाहिँ यो भयो। अब इम्पोर्टेन्ट कुरा के छ भने यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ ह्यान्डल। अब यो ह्यान्डल भनेको चाहिँ तपाईको च्यानलको युनिक नेम भनौँ। तपाईको सुरुमा नयाँ हुँदाखेरि यो माथिको जुन नाम छ त्यसबाट तपाईको च्यानल सर्चमा आएन भने पनि यो ह्यान्डल हानेपछि भने तपाईको नाम चाहिँ युट्युबमा एकदमै सर्चमा आउनेछ भनौँ। अब यसलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो नाम मात्रै राखेर पनि यसलाई बनाउन सक्नुहुन्छ। जस्तै आफ्नो नाम मात्रै राख्दाखेरि यहाँ समस्या आउँछ। अब यहाँनिर चाहिँ तपाईहरुले कुनै नम्बर अथवा यो कुनै सिम्बलहरू केही राख्न सक्नुहुनेछ है त, राख्नुपर्नेछ। अब यो नाम मात्रै किनभने यो त अरूले नै लिइसकेको छ पहिला नै, त्यही भएर यो अहिले नलेको। अब यसमा कुनै नम्बर प्लस गरिदिउँ, जस्तै 50।
ल हेर्नुहोस्, अब यति गरेपछि यहाँनिर मेरो ह्यान्डल चाहिँ मलाई यो ह्यान्डल दिइसकेको छ है त। अब यसलाई तपाईँहरूले सेभ गरिदिनुहोस्। यति सेभ गरिसकेपछि तपाईँको प्रोफाइल पिक्चर भयो, नाम भयो, यो ह्यान्डल पनि भयो। अब यसलाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ क्रिएट अ च्यानल। अब यो क्रिएट अ च्यानलमा गएर चाहिँ तपाईँहरूले यसलाई च्यानल क्रिएट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो तपाईँको च्यानल चाहिँ क्रिएट भइसक्यो। फेरि यो तपाईँले यु भन्ने यो दायाँपट्टिको यो कर्नरमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अघि तपाईँको यहाँनिर no channel, create a channel भनेर देखाएको थियो भने यहाँनिर क्रिएट अ च्यानल भनेर देखाएको थियो भने अहिले चाहिँ तपाईँको च्यानलको ह्यान्डल देखाइसकेको छ है त। भनेको अब तपाईँको च्यानल चाहिँ क्रिएट भइसक्यो। यति गरेपछि च्यानल क्रिएट भयो, एक स्टेप। यसलाई हेरौँ। ल हेर्नुहोस्, अब यहाँ तपाईँले साइडमा देख्नुहुनेछ एडिट च्यानल, एडिट च्यानल छ। यो एडिट च्यानलमा तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला। अब एडिट च्यानलमा क्लिक गरिसकेपछि तपाईँहरूले यो प्रोफाइल पिक्चर राखिसक्नुभयो, यो नाम पनि, च्यानलको नाम पनि राखिसक्नुभयो र ह्यान्डल पनि तपाईँको भइसक्यो। अब यो अप्सन तपाईँले अप्सनल खासै केही राख्नु परेन। च्यानलको युआरएल भयो तपाईँको। त्यसपछि यो डिस्क्रिप्सन भन्ने अप्सन छ यहाँनिर, यो डिस्क्रिप्सनमा तपाईँले चाहिँ आफ्नो तरिकाले यहाँनिर केही राख्न सक्नुहुन्छ। च्यानलको बारेमा तपाईँको आफ्नो के गर्नुहुन्छ त्यो कामको बारेमा राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एक्जाम्पलको लागि एउटा डिस्क्रिप्सन राखिदिएको छु, तपाईँले यही तरिकाले आफ्नो के छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब यसलाई मैले सेभ गरिदिएँ। तपाईँको च्यानल चाहिँ पहिलो स्टेप अब क्रिएट भइसकेको छ है त। अब यसमा पछाडिपट्टि देख्नुहुन्छ, यो प्रोफाइल फोटोको पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ ब्याक च्यानल आर्ट भन्छ यसलाई, यो पनि लगाउनु पर्ने हुन्छ, तर यसको प्रोसेस अलिकति लामो छ। यो भनेको तपाईँको एक स्टेप मात्रै च्यानल क्रिएट भएको छ। अब अहिले नै तपाईँले यसमा भिडियो चाहिँ अपलोड गर्ने होइन है त। अब यो तपाईँको यति च्यानल क्रिएट भइसकेपछि एउटा तपाईँको च्यानल चाहिँ क्रिएट भयो, तर यो भित्र अझै पनि धेरै कुराहरू छ सेटिङहरू गर्नुपर्ने। प्रोफेसनल च्यानल बनाउनको लागि चाहिँ अझै पनि धेरै कामहरू छ। एउटै भिडियोमा धेरै नै लामो हुन्छ, तपाईँहरूलाई हेर्न पनि बोरिङ हुन्छ। त्यही भएर म यसलाई चाहिँ अर्को भिडियोमा यसको सम्पूर्ण यसको भित्र सेटिङहरू जति हुन्छ यो सबै नै म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा देखाउने छु। र आज हामीले एकाउन्ट क्रिएट गऱ्यौँ, नाम चेन्ज गऱ्यौँ, ह्यान्डल राख्यौँ र डिस्क्रिप्सन राख्यौँ, तर ब्यानर र मोनिटाइजेसनको फुल सेटिङ भने अझै पनि भएको छैन। यो चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई भन्नेछु। आज तपाईँले 5 मिनट खर्च गर्नुभयो, तर यही 5 मिनटले तपाईँको भोलिको लाइफस्टाइल बदल्न सक्छ। धेरै मानिसहरूले युट्युब हेर्छन् र थोरै मानिसहरूले भिडियो क्रिएट गर्छन् र अर्न गरेका हुन्छन्। तपाईँ के बन्न चाहनुहुन्छ, भ्युवर्स कि क्रिएटर? यदि तपाईँ क्रिएटर बन्न चाहनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोस् है र कमेन्टमा I am ready भनेर लेख्नुहोस्। अर्को भिडियोमा च्यानललाई कसरी प्रोफेसनल बनाउने भन्ने सम्पूर्ण कुराहरू लिएर आउनेछु। यति भन्दै आजलाई बाई बाई। अब सुरु हुन्छ real YouTube journey. Thank you.